सर्पकन्यालाई मारेर जादुई जडीबुटी लिएर राजकुमार आयो र पिशाचिनीलाई दियो। पिशाचिनी धेरै खुसी भइन्। त्यो जडीबुटी लगाउन साथ उसको बच्चाको आँखा निको भयो। त्यसपछि राजकुमार बेतालको मणिको खोजीमा अगाडि बढ्यो। हिँड्दा हिँड्दै ऊ थाक्यो र एउटा रुखको छायामा आराम गर्न थाल्यो। त्यतिबेले उसले कुनै स्त्री रोएको आवाज सुन्यो। राजकुमारले ध्यान दियो कि यो आवाज नजिकै बनेको एउटा चिहानबाट आइरहेको छ। ऊ तुरुन्तै त्यहाँ पुग्यो र जमिनको माटो हटाउन थाल्यो। माटोमुनि एउटी सुन्दरी स्त्री दबिएकी थिइन्। राजकुमारले उनलाई बाहिर निकाल्यो र सोध्यो, हे देवी, तपाई को हुनुहुन्छ र तपाईको यस्तो अवस्था कसरी भयो? स्त्रीले भनिन्, यात्री, मेरो कथा धेरै दुःखद छ। म एक साहुकी छोरी हुँ। मेरो विवाह एक व्यापारीको छोरासँग भएको थियो। हामी दुवै प्रेमपूर्वक जीवन बिताइरहेका थियौँ। एक दिन हाम्रो घरमा एक जवान योगी आए। उनी गन्धर्व देशका निवासी थिए। उनकी पत्नीको नाम रूपसेना थियो, जो अत्यन्तै सुन्दरी थिइन्। एक रात योगी आफ्नी पत्नीसँग घरको छतमा खुला आकाशमुनि सुतिरहेका थिए। त्यति बेलै आकाशमा विचरण गरिरहेको एक गन्धर्व त्यहाँ आयो। ऊ रूपसेनाको सुन्दरतामा यति मोहित भयो कि उनलाई आफूसँगै उडाएर लग्यो। जब योगीको निद्रा खुल्यो र उनले आफ्नी पत्नीलाई देखेनन्, तब उनी गहिरो शोकमा डुबेर मर्न पनि तयार भए। तर मानिसहरूको सम्झौतापछि उनले धैर्य राखे र आफ्नी पत्नीको खोजीमा यताउता भत्किन थाले। यसै क्रममा उनी मेरो ढोकामा आइपुगे। उनलाई भोको देखेर मैले एक कचौरा खीर दिएँ। त्यसपछि उनले त्यो खीर नजिकैको सरोवरको किनारमा लगे। कचौरा एउटा रुखमुनि राखेर उनी सरोवरमा हातमुख धुन गए। त्यही समयमा एउटा चिल सर्प लिएर त्यहाँ आयो र त्यो रुखको हाँगामा बसेर सर्पलाई खान थाल्यो। सर्पको मुखबाट विष खसेर खीरको कचौरामा पर्यो। योगीलाई यसको बारेमा केही थाहा थिएन। उनले त्यही खीर खाए। विषको असर हुनासाथ उनी छटपटाउन थाले र दौडिँदै मेरो घरमा आए। उनले भने, तँले मलाई विष दिइस्। यति भन्दै उनी मेरो दैलोमा ढले र उनको मृत्यु भयो। त्यसपछि आसपासका मानिसहरू जम्मा भए र मलाई योगीको मृत्युको दोषी मानेर यहाँ ल्याई जमिनमा गाडिदिए।